क्वेसन बुझाउँछ ल। The engine system shown, engine system हो भनेको चाहिँ के छ भने यो इन्जिन सिस्टममा चाहिँ क्र्याङ्क एबी, क्र्याङ्क एबी भनेको चाहिँ यो एबी चाहिँ छ, यो एबी चाहिँ रोटेट गरिरहेको कस्तो constant clockwise angular velocity, constant clockwise angular velocity। अब एङ्गुलर भेलोसिटी के छ? कन्सट्यान्ट छ, त्यो पनि के छ? क्लकवाइज छ। एङ्गुलर भेलोसिटी ओमेगा भनेको छ 2000 रिभोल्युसन पर मिनट दिएको छ। For the crank position indicated, यो गिभन पोजिसनमा चाहिँ relevant angular velocity of cranking of BD, अब यो बिडीको चाहिँ एङ्गुलर भेलोसिटी कति हुन्छ, यसको एङ्गुलर भेलोसिटी कति त्यो निकाल्नु पऱ्यो पहिला। अनि velocity of the piston P, यो पिस्टन पी भनेको भेलोसिटी र पिस्टन डी भन्ने पोइन्टको भेलोसिटी एउटै हो, जे पनि होरिजेन्टल मुभ गरेर हुन्छ। यो पिस्टन पीको भेलोसिटी कति हुन्छ, यो दुइटा चाहिँ निकाल्नु पऱ्यो हामीले है। अब कन्सेप्ट त सिम्पल, हामीले अगाडि जे लाइन्छ त्यही नै हो, तर यसलाई कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ हामी थोरै हेर्नु पर्ला है त। हेर त यहाँनिर यो चाहिँ मोसन अफ क्र्याङ्क एबीमा चाहिँ मोसन अफ क्र्याङ्क एबी, मैले एबी मात्रै लेखेँ यसलाई। मोसन अफ एबीमा चाहिँ के हुने भयो भने थिकनेस गरौँ। मोसन अफ क्र्याङ्क एबीमा चाहिँ तिम्रो चाहिँ the crank AB rotates over the point A है। यो क्र्याङ्क एबी चाहिँ कुन पोइन्टको बारेमा रोटेट गर्छ? ए भनेको ए भन्ने पोइन्टको बारेमा रोटेट गर्छ, यो त हामीलाई थाहा छ, रोटेट ओभर पोइन्ट ए। अनि हाम्रो यो भिबी, यो बी भन्ने यो पोइन्ट ए को बारेमा रोटेट गर्छ भने बी भन्ने यसो फेरि एउटा फिगर बनाऊ है, फेरि त्यो एउटा फिगरमा चाहिँ अलिकति गाह्रो होला बुझ्नलाई, फिगर चाहिँ ठ्याक्कै राम्रो नहुन सक्छ, मिलाएर बुझ्यो। यो भन्ने ए पोइन्ट हो है, ए पोइन्ट हो, यहाँनिर फिक्स छ, यो ए पोइन्ट भयो है। यो चाहिँ तिम्रो बी पोइन्ट हो, यो ए पोइन्ट भयो, यो चाहिँ तिम्रो बी पोइन्ट हो। अब यहाँ चाहिँ तिम्रो के हुन्छ, यो चाहिँ घुमिरहेको छ भनेपछि यो ए भन्ने पोइन्टको एउटामा घुमिरहेको छ, ए भन्ने पोइन्टको एउटामा घुमिरहेको छ भनेपछि तिम्रो चाहिँ के हुन्छ, बी भन्ने पोइन्टको भेलोसिटी चाहिँ तिम्रो यसरी बी भन्ने पोइन्टको भेलोसिटी के हुन्छ, बी भन्ने पोइन्टको भेलोसिटी चाहिँ तिम्रो भिबी भनेको के हुन्छ, यो चाहिँ यसको एङ्गुलर भेलोसिटी कति हो, ओमेगा हो। ओमेगा भने यसको चाहिँ भिबी भनेको पोइन्टको भेलोसिटी चाहिँ आर इन्टु ओमेगा एबी हुन्छ। ओमेगा एबी यो हाम्रो एबी र क्र्याङ्क एबी र सिडीको लागि चाहिँ बिसीको लागि चाहिँ एस बिडीको लागि चाहिँ फरक फरक भनेर हामीले होइन एङ्गुलर भेलोसिटी हाम्रो सिम्पल भेलोसिटीको यो यति फिगर मात्रै हेर्दाखेरि चाहिँ यति बुझ्न सकिन्छ हामीले यहाँनिर है। ओमेगा एबी कति हुन्छ निकाल्छ त, ओमेगा एबी भनेको क्वेसनले दिएको छ 200 revolution per sorry 2000 revolution per minute। 2000 revolution per मिनटलाई चाहिँ रेडियन पर सेकेन्डमा लैजाऊ, 2000 इन्टु युनिट कन्भर्सन पनि एकदम धेरै इम्पोर्टेन्ट हो डाइनामिक्समा है। रिभोल्युसनमा एक रिभोल्युसनमा कति हो तिम्रो 2 पाई रेडियन हो, एक रिभोल्युसनमा 2 पाई रेडियन हो। र एक मिनटमा कति सेकेन्ड हो, 60 सेकेन्ड हो। 2 पाई बाई 60 गऱ्यो भने यसो तिम्रो आउँछ, कम्प्लिट गरेर तिम्रो चाहिँ 209.4 रेडियन पर सेकेन्ड आउँछ है, रेडियन पर सेकेन्ड आउँछ। भनेको यहाँ के हो, ओमेगा ए भनेको हामी क्वेसनले दिएकै चिज हामी युनिट मात्र कन्भर्ट गरेको। यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ भने यसलाई भिबी भनेको चाहिँ तिम्रो अब ओमेगा इन्टु are हो, आर भनेको एदेखि बीसम्मको डिस्टेन्स हो, एदेखि बीसम्मको distance times omega AB, omega AB is equal to एदेखि बीसम्मको distance कति छ, 3 इन्च छ। त्यो 3 इन्चलाई अहिले तिमीले इन्चमै राखिदियो पनि भयो, तर खासमा त्यहाँ फिटमा ल 3/12 गरेर एसिलेसन गर्ने बेलामा चाहिँ हामीले यसलाई फिटमा लैजानुपर्छ है। अहिले चाहिँ यसमा इन्चमै राखे पनि त्यो सबै भ्यालु इन्चमै राखिदिन के भएन, 3 नै राखौँ इन्च, 3 इन्च छ यसको एबी चाहिँ इन्टु ओमेगा भनेको 209.4 छ। यो भनेको कति आउँछ भने तिम्रो 628.3 इन्च पर सेकेन्ड आउँछ है त। भनेको चाहिँ अब यहाँ थोरै अझै पनि बुझ्नुपर्ने कुरा के छ भने this is always perpendicular है। तिम्रो चाहिँ यो ओमेगाले दिने भनेको भेलोसिटी चाहिँ भनेको यो एङ्गुलर भेलोसिटी चाहिँ सधैँ चाहिँ मैले भेलोसिटी के हुन्छ भनेको हेर त, भेलोसिटी कुनै सर्कुलर मोसन कुनै कर्भिलिनियर पाथमा बडी मुभ गरिरहेको छ भनेपछि भेलोसिटी सधैँ ट्यान्जेन्सियल हुन्छ भनेको है। जस्तै यो भन्ने पोइन्टको यो ओ भन्ने पोइन्टको बारेमा मुभ गरिरहेको छ भनेपछि भेलोसिटी सधैँ ट्यान्जेन्सियलै हुन्छ भनेर बुझ्नुपर्छ। भनेको त्यो राइट एङ्गलै हुन्छ, त्यहाँनिर 90 डिग्री नै बनाएको हुन्छ, एङ्गल चाहिँ सधैँ 90 डिग्री नै बनेको हुन्छ। अब चाहिँ योसँग 90 डिग्री हो भने तिम्रो होरिजेन्टलसँग कति एङ्गल बन्छ होला त्यसो विचार गर्न सक्छौ? हेर त यो होरिजेन्टलसँग कति एङ्गल बन्छ होला, यो 90 भएपछि कति हुन्छ होला यसो विचार गरेर ल। हेर है,
50 होला सर।
50 होला है। यो चाहिँ मैले तिमीलाई यो फिगर अलिकति गर्न होला, म यता देखाइदिन्छु है। यो चाहिँ तिम्रो लाइन भयो, यो चाहिँ तिम्रो भेलोसिटी अफ बी भयो है। तिम्रो चाहिँ यो चाहिँ तिम्रो एबी भन्ने लाइन भयो, एदेखि बी भन्ने लाइन भयो, तिम्रो चाहिँ यो चाहिँ तिम्रो अर्को होरिजेन्टल लाइन भयो। अब यो 40 डिग्री भएपछि यो चाहिँ 90 डिग्री छ, यो चाहिँ हामीलाई थाहा नभएको ठिटा हो।
हामी 40 प्लस 90 प्लस थिटा भनेको 180 डिग्री हुनुपर्छ है। कन्जुगेट ट्रायङ्गल्स भन्छ है। यो प्यारल लाइन बिचको चाहिँ यो सम भनेको चाहिँ 180 डिग्री हुनुपर्छ। यसबाट पनि थिटाको तिम्रो 50 डिग्री आउँछ। अथवा अर्को तरिकाले पनि बुझ्न सकिन्छ। तिम्रो चाहिँ यसलाई चाहिँ कसरी पनि बुझ्न सकिन्छ भने यसलाई चाहिँ यसरी कन्स्ट्रक्ट गरिदियो भने तिम्रो चाहिँ यो 40 हो, यो 90 डिग्री हो, यो right angle triangle भने जस्तोसुकै ट्रायङ्गल भयो भने यो त 50 हुने भयो। अब तिम्रो यो लाइन यो लाइन त प्यारल लाइन हुन्, यो लाइन यो लाइन प्यारल लाइन हुन् भनेपछि तिम्रो चाहिँ फेरि के हुने अल्टरनेट एङ्गल्सबाट यो थिटा र यो 50 डिग्री बराबर हुन्छ नै। भनेपछि त्यो तिम्रो त्यो डिटेलमा त्यस्तो केही देख्नु पर्दैन, लेखिरहनु पर्दैन, तिम्रो सिधै यसलाई 50 डिग्री लेख्दै हुन्छ, 50 डिग्री हुन्छ। भनेपछि भेलोसिटी अफ पोइन्ट बी कति भयो हेर त, भेलोसिटी अफ पोइन्ट बी भनेको 628.3 inch per second, inch per second dot राखेको राम्रो है, इन्च पर सेकेन्ड। अब तिम्रो चाहिँ कति एङ्गलमा छ, 50 डिग्रीमा, ए होरिजेन्टलदेखि यसरी 50 डिग्रीमा बस्दा यसरी 50 डिग्री देख्ने क्या, 50 डिग्री यसरी हो भनेर हामी भेलोसिटी अफ बी निकाल्यो। बी भन्ने पोइन्टको भेलोसिटी निकालिसक्यो। अब यो बी भन्ने पोइन्टसँग चाहिँ फेरि के कनेक्ट छ, यो बिडी भनेर कनेक्टिङ रड छ, यो बी भन्ने पोइन्टको भेलोसिटी निकाल्यो हामीले। अब बी भन्ने पोइन्टको भेलोसिटी निकाल्यो भने अब motion of this connecting rod BD निकाल्नुपर्छ। एकदम कन्सेप्चुअल हुन्छ क्वेसन है, एकदमै धेरै बुझ्नुपर्छ। जस्तै चाहिँ अब यो बी भन्ने पोइन्टको भेलोसिटी तिमीलाई चाहिँ मैले डबल गियर सिस्टम पनि क्वेसन राखिदिन्छु, लगभग गर्न सकिन्छ तिनीहरू पनि। डबल गियर सिस्टमको क्वेसन हामीले अर्को च्याप्टरमा पनि गरिन्छ एक दुईवटा, त्यसमा पनि एकदम धेरै यस्तै यस्तै चिजहरू फर्की फर्की आउँछन्। एउटा पोइन्टको भेलोसिटी निकाल्ने, त्यो पोइन्टको भेलोसिटी चाहिँ अर्को कनेक्टिङ इलिमेन्टसँग चाहिँ गरेर काम गर्ने आउँछ। अब हेरौँ त, नआत्तिकन यसलाई डिटेलमा हेरौँ। मोसन अफ क्र्याङ्क लेखौँ अथवा बिना त सिधै मोसन अफ बिडी लेख्दै हुन्छ है। मैले माथि मोसन अफ एबी लेखेँ जस्तै मोसन अफ बिडी लेखौँ। अब मोसन अफ बिडीमा हेर्दा यो बिडी भन्नेको मोसन चाहिँ अब तिम्रो जनरल प्लेन मोसन हो, ठ्याक्कै हामीलाई थाहा छैन अब यो कसो गर्छ नि, हेर्दा कस्तो छ। मोसन अफ बिडी चाहिँ तिम्रो जनरल प्लेन मोसन छ है। लेख है, अलिकति डिटेलमा लेख्नुपर्छ भने we consider the motion is a general plane motion है। यो जनरल प्लेन मोसन हो, कस्तो छ भने यो बी भयो, अलि मैले चित्र पनि राम्रै बनाऊँ। यो चाहिँ बिडी हो, हल्ला नगर, यो चाहिँ बिडी हो है। यो पोइन्ट चाहिँ बी भयो, यो पोइन्ट चाहिँ डी भयो है। अब हाम्रो चाहिँ भेलोसिटी अफ बी त हामीलाई थाहा भइसक्यो है। अघि मैले तिमीलाई भन्थेँ नि अब कुनको पोइन्टको बारेमा ट्रान्सलेट गराउने, कुनको पोइन्टको बारेमा रोटेट गराउने भनेर। अब हामीलाई के रहेछ भने भेलोसिटी बी भन्ने पोइन्टको भेलोसिटी थाहा छ हामीलाई, अब निकाल्यो नि भेलोसिटी बी भनेपछि हामीले बी भन्ने पोइन्टको बारेमा ट्रान्सलेट गराइन्छ होला। अब यो चाहिँ भेलोसिटी बी भयो। अब हेर है, एकदम ध्यान दिएर हेर त, यो डी भन्ने पोइन्ट त हेर त कन्सटेन्ट छ नि, अघि मलाई भाइसकेको थियो नि यो चाहिँ होरिजेन्टल मोसनमै ट्राभल गर्ने सर भनेर त हो नि। यसलाई चाहिँ कुनै अर्को मोसन ट्राभल गर्न पाउँछ त? हेर त पाउँदैन। मजाले चाहिँ तिम्रो चाहिँ फिक्स छ भर्टिकल मोसनमा त, भर्टिकल डिरेक्सनमा पुरै फिक्स छ भनेपछि यो ट्राभल गर्न पाउने नै होरिजेन्टल मोसनमा हो। भनेपछि जुन डिरेक्सनमा चाहिँ यो ट्राभल गर्न पाउँछ त्यही डिरेक्सनमा ट्राभल गर्छ अभियसली पनि। भनेपछि यसको चाहिँ भिटी कता छ, भिटी चाहिँ यो डिरेक्सनमा छ है। अब यसलाई चाहिँ मैले के गर्छु, ट्रान्सलेसन प्लस रोटेसन गर्छु। ट्रान्सलेसन प्लस रोटेसन गर्न मैले फेरि फिगर चाहिँ रिपिट गर्छु। हेर त, तिमी पनि सँगसँगै बनाऊ है बाबु, यसलाई चाहिँ सँगसँगै बनाउँछु। ल भयो। फर्स्ट स्टेपमा के गर्ने, ट्रान्सलेसन गर्ने। अब ट्रान्सलेसन चाहिँ के को एबाउटमा गर्ने, ए को बीको एबाउटमा गर्ने, किनभने हामीलाई बी भन्ने भेलोसिटी थाहा छ कि, जुन चिज थाहा छ त्यही चिजको एबाउटमा गर्ने। अब तिमीले डीकै एबाउटमा गऱ्यो भने पनि इक्वेसन एउटै आउँछ, फरक चाहिँ केही पर्दैन। तिमीले भिबी भन्ने भ्यालु तिमीले त्यो इनपुट गर्न पाइहाल्छौ, केही फरक चाहिँ पर्दैन। तर चाहिँ अब सिम्पल बुझ्दाखेरि चाहिँ जुन चिज थाहा छ त्यही एबाउटमा गर्थ्यौँ भन्ने कुरा हो। यहाँनिर मैले भिबी भएर चाहिँ भिबी भयो। अब तिम्रो यो के गरिन्छ, यो बी भन्ने पोइन्ट हो, यो डी भन्ने पोइन्ट हो, डी भन्ने पोइन्ट हो। डी भन्ने पोइन्ट चाहिँ के हुन्छ तिम्रो, डी भन्ने पोइन्ट पनि भिबी भन्ने भेलोसिटीले पनि ट्रान्सलेट हुनु पऱ्यो यो केसमा चाहिँ। यो केसमा चाहिँ के भिबी भन्ने भेलोसिटीले पनि ट्रान्सलेट हुनु पऱ्यो। यो कति हो, यो होरिजेन्टलदेखि 50 डिग्री मात्र हो है, अलि मैले बाङ्गो बनाएर होरिजेन्टलदेखि 50 डिग्री मात्र हो, यो 50 डिग्री हो नि होइन, 50 डिग्री हो। भनेपछि यो पनि होरिजेन्टलदेखि कति डिग्री हो, 50 डिग्री नै हो है। तिमीले कपमा मिलाएर बनाऊ है, यो 50 भयो। त्यो चाहिँ दुइटै भेलोसिटी कति हो, भिबी भिबी भन्ने भेलोसिटीले मुभ गरिरहेको, भिबी यो पनि भिबी भन्ने भेलोसिटीले मुभ गरिरहेछ। अब यस्तो हो भने यो चाहिँ ट्रान्सलेसन भयो। अब रोटेट के गर्नु पऱ्यो, तिम्रो बी भन्ने पोइन्ट के गर्नु, रोटेट गराउनु पऱ्यो। मैले यो चिज इरेज गरेँ, तिमीसँग छ भन्ने एजम्सन गरेँ तिम्रो कपमा है, यसलाई मैले फालिदिएँ। अब हेर त तिम्रो चाहिँ यहाँनिर के छ भने यसलाई चाहिँ के गर्ने हो, रोटेसन गर्ने हो। तिम्रो रोटेसन गरौँ ल, रोटेसन गरौँ। रोटेसन गर्दाखेरि चाहिँ तिम्रो यो बी भन्ने पोइन्टकै एबाउटमा, सरी बी भन्ने पोइन्टको एबाउटमा मैले फेरि पनि फिगर बनाएँ यसलाई, यो यसरी बस्यो, डी भन्ने पोइन्ट यहाँ छ है। तिम्रो चाहिँ यो बी भन्ने पोइन्टको एबाउटमा के गर्छौँ हामी, रोटेट गराउँछौँ।
यो डी भन्ने यसको टोटल लेन्थ चाहिँ एल हो है, एलको लेन्थ चाहिँ 8 इन्च छ, हामीले त्यही युज गरौँला, के लेख्नु पर्छ। अब यो बी भन्ने पोइन्ट फिक्स छ भनेपछि यसको हामीले भेलोसिटीको एङ्गुलर भेलोसिटीको ओमेगा सपोज गरौँ, ओमेगा के सपोज गरौँ, ओमेगा बिडी हो, यो बी क्र्याङ्क बिडी छ, यसको एङ्गुलर भेलोसिटी चाहिँ ओमेगा बिडी छ भने सपोज गरौँ। अब त्यसबाट चाहिँ के हुन्छ, यो भेलोसिटी चाहिँ के हुन्छ तिम्रो त, यो भेलोसिटी चाहिँ यो रडसँग पर्पेन्डिकुलर हुन्छ नि एङ्गुलर भेलोसिटी होइन, यो एङ्गुलर भेलोसिटी पनि भेलोसिटी मैले पर्पेन्डिकुलरै हुन्छ भनेको यो चाहिँ एकदम धेरै यो पनि एउटा फर्मुला अथवा थ्योरमकै रूपमा युज गर्दा पनि भयो, सम्झिँदा पनि भयो, यो चाहिँ भयो। यसको भेलोसिटीलाई के लेखिन्छ हामीले, भेलोसिटी अफ के लेखिन्छ, D with respect to B लेखिन्छ। र velocity of D with respect to B भनेर चाहिँ के हो फेरि तिम्रो चाहिँ omega A omega into total length बीदेखि डीसम्मको लेन्थ हो, त्यो भनेको यो एल हो। भनेपछि हाम्रो चाहिँ यसलाई चाहिँ जनरल प्लेन मोसनलाई चाहिँ यसरी चाहिँ डिभाइड गरियो। त्यसको लागि चाहिँ हामीलाई अब फेरि यो एङ्गल चाहिन्छ नि, योसँग त पर्पेन्डिकुलर हो, यहाँनिर बिटा दिइरहेको छ यो एङ्गल, यो बिटा दिइरहेको छ भने हामीले पहिला यो बिटा निकाल्नुपर्छ। यो बिटा निकाल्ने के तरिका छ मलाई सिकाउ त ल, मलाई आएन ल, मलाई बुझ त के हो यो बिटा के गरेर निकाल्ने हामीले, केही फर्मुला सर्मुला कुनै थ्योरम सेरम के लोजिक छ यसो बुझ त। छ कि हेर त बिटा के गरेर निकाल्छ हेर त बिटा
त्यो समलाई चाहिँ 180 गरेर हो।
समलाई 180 गर्दा फेरि यो एङ्गल माथि एङ्गल थाहा छैन कि हामीसँग है, हेर त माथि एङ्गल थाहा छैन,
त्यो पर्पेन्डिकुलर छैन,
पर्पेन्डिकुलर छैन भयो।
साइन ल लगाउनु
अल्टरनेट एङ्गल हुन्छ।
हो, एउटा भाइ बोल्यो है, एउटा भाइ चाहिँ साइन ल भनेर बोल्यो है, हामी साइन ल लाउने है, युजिङ ल अफ साइन्स, कति युज युजिङ ल अफ साइन्स, sine ल पर्थ्यो नि हामीले ट्रायङ्गलमा, साइन्स एसआइएनई मात्र हो क्या है, using law of SIN sine law भन्छ भने एसआइएन साइन ल लेख्नु भयो, अथवा युजिङ ल अफ साइन्स हाम्रो चाहिँ एसआइएनएस लेख्छ, युजिङ ल अफ साइन्स हाम्रो के हुन्छ अरे त, साइन ल भनेको के हो, अब यो एबी लेन्थ लेख्यो भने AB divide by sine beta अनि BC divide by sine 40 हुन्छ नि त होइन, त्यो है मैले सम्झाएँ फेरि है, यो एबी लेन्थ डिभाइडेड बाई यसको अपोजिटमा भएको एङ्गलको साइन र लेन्थ डिभाइड बाई त्यसको अपोजिटमा भएको एङ्गलको साइन भनेको चाहिँ मैले के लेख्छु यहाँनिर, एबी भनेको तिम्रो यो 3 इन्च, अहिले एबी नै लेखौँ मैले, AB divide by sine beta, AB divide by sine beta is equal to चाहिँ BD divided by sine 40, sine 40 हुने भयो।
साइन ल।
र चाहिँ एबी भनेको चाहिँ 3 इन्च छ divide by sine beta, sine beta is equal to चाहिँ तिम्रो बिडी भनेको चाहिँ 8 इन्च छ divide by sine 40, sine 40। यहाँबाट चाहिँ तिम्रो बिटा भनेको निकाल। यो अलिकति लामो क्वेसन छ, त्यही भएर चाहिँ मैले तिमीलाई क्यालकुलेसन गर्ने बेला पनि सरले किन यस्तो गरेर होला जस्तो लागिरहेको होला तिमीलाई, क्यालकुलेसन गर्ने बेला पनि मैले एन्सर लेखिदिइरहेको छु पहिले है। यसको भ्यालु चाहिँ तिम्रो 13.95 डिग्री आउँछ, लामो छ कि न्युमेरिकल गर्नलाई नभ्याउन सकिन्छ, त्यही भएर 13.95 डिग्री आउँछ एङ्गल है। भनेको बिटा निकाल्यो भने निकालेर मैले कुरिरहेको छु, 8 by 40, 8 by sine 40 0 3 by sine beta. Okay, beta भनेको 13.95 डिग्री आउँछ है, यो त निकाल्यो होला, छोटै छ, 13.95 डिग्री आउँछ है। यो भयो। अब यस्तो हो भने ल, अब तर हाम्रो काम सकि नै सक्यो, यति निकाल्यो भने त हाम्रो काम सकियो। अब यति निकाले पछाडि चाहिँ त्यहाँनिर एङ्गल कति डिग्री एङ्गल बनाउँछ यो भन्ने पनि बुझ्नु पऱ्यो। जस्तै चाहिँ यो मलाई बिटा किन चाहिएको भने जस्तै यो हामीले होरिजेन्टलसँगको एङ्गल त चाहिएन हामीलाई, यो कुनै एउटा फिक्स्ड डिरेक्सनसँगको एङ्गल त चाहियो नि त। यो बी भन्ने भेलोसिटी बीले त तिम्रो होरिजेन्टलसँग 50 डिग्री बनाइरहेको छ। अब यो डीले चाहिँ यो लेन्थ यो बिडीसँग त पर्पेन्डिकुलर बनाएको थाहा छ हामीलाई, तर चाहिँ होरिजेन्टलसँग बनाएको एङ्गल चाहिँ कति हो त भनेको त त्यस्तो फिक्स थाहा भएन नि त। यसको लागि चाहिँ हामीले चाहिँ यहाँनिर यो गरेको, ल हेर त, यहाँनिर मैले होरिजेन्टललाई चाहिँ यहाँनिर यसरी होरिजेन्टल लाइन ताने, यो होरिजेन्टल लाइनसँग चाहिँ यो बिटा हो, यो बिटा भनेको यो अहिले बिटा भनेको कति डिग्री छ भने हामीले यहाँनिर छ, मैले बिटा नै लेखेँ है, यो बिटा भयो। अब तिम्रो चाहिँ अब योसँग मैले पर्पेन्डिकुलर लाइन ताने, यो होरिजेन्टलसँगै पर्पेन्डिकुलर लाइन है, होरिजेन्टलसँगै पर्पेन्डिकुलर लाइन ताने मैले है, पर्पेन्डिकुलर लाइन ताने भनेपछि अब त हामीसँग यहाँ चाहिँ यो इनकेस यो बिटा हो भने तिम्रो यो पनि बिटा नै हुन्छ है। Line angle between two lines is equal to the angle between the perpendiculars है, angle between two lines is equal to the angle between the perpendiculars, यो पनि बिटा नै हुन्छ। हामीले कति चाहियो भने युज गरौँला। अब भेक्टर ट्रायङ्गल बनाउँदा अब ल भेक्टर ट्रायङ्गल बनाउने सल्भ गर्ने ल, र भेक्टर ट्रायङ्गल बनाउँला। अब यति बुझेपछि हामीले भेक्टर ट्रायङ्गल बनाउन सकिन्छ। अब भेक्टर ट्रायङ्गल भनेको अब यसो चाहिँ एउटा लाइन लेखौँ, भिडी भिडी भनेको हामीले भिडी निकाल्नु पर्ने हो। निकाल्नु पर्ने भिडीलाई के के गर्यो हामीले? भिबी गरियो plus velocity of D with respect to B गरियो होइन, यति लेखायो भने माथि हामीले। ल अब भेक्टर ट्रायङ्गलमा चाहिँ हामीलाई थाहा छ, अभियसली थाहा छ, थाहा भएको डिरेक्सनलाई ठोक्यो मजाले, के समस्या भएन। भिबी भनेको कता हो, भिडी भनेको कता हो? होरिजेन्टल हो। भेलोसिटी अफ डी भनेको होरिजेन्टल हो है। अब यो भेलोसिटी अफ डी भनेको के हो? पहिला भेलोसिटी अफ बी जोड्नु पऱ्यो। भेलोसिटी अफ बी भनेको चाहिँ होरिजेन्टलसँग कति डिग्रीमा छ? 50 डिग्रीमा छ। होरिजेन्टलसँग 50 डिग्रीमा छ भने तल 50 डिग्री जाऊ, 50 डिग्रीमा जाऊ। यो भनेको के हो? भेलोसिटी अफ बी हो, भेलोसिटी अफ बी हो। अब चाहिँ अब सिम्पल हाम्रो यो ट्रायङ्गल लबाट पनि अथवा पोलिगन लबाट पनि अथवा सिम्पल भेक्टर समको कन्सेप्टबाट पनि जेबाट बुझ्यो भने अब तिमीसँग चाहिँ अब यो चाहिँ हामी के बन्ने भयो तिम्रो यो भिबी भयो। अब यो दुईवटा लाइनलाई कनेक्ट गर्दाखेरि चाहिँ हाम्रो के आउनु भयो? त्यो चाहिँ यो भिबीसँग चाहिँ बनेको एङ्गल चाहिँ योसँग चाहिँ यसरी जोड्दाखेरि चाहिँ हाम्रो यहाँनिर के आउँछ? Velocity of D with respect to B आउँछ। तर फेरि पनि एङ्गल चाहिँ चाहिन्छ है। अब एङ्गल चाहिँ एकदम बुझ्नुपर्ने कुरा छ। यो एङ्गल कति होला त? यो एङ्गल त 50 डिग्री थाहा छ हामीलाई। अब यो एकछिन एकदम ध्यान दिएर सुन है, यो एङ्गलमा हामीलाई चाहिने एङ्गल कुन हो? यो भित्रको एङ्गल हो। यो टोटल एङ्गल कति हो? यति टोटल एङ्गल कति हो भन्दा टोटल एङ्गल चाहिँ 90 डिग्री हो। भनेपछि मलाई भित्रको एङ्गल मात्र कति हुन्छ होला कसैले भन्न सक्छौ? केही गरेर माथिको फिगर हेरेर बिटाको भ्यालु युज गरेर कसैले के दिमाग लगाउँदा भयो? यसमा चाहिँ कति हुन्छ एङ्गल त भन त मलाई। मलाई यो भित्रको एङ्गल चाहियो होला भन त। मैले यहाँनिर पर्पेन्डिकुलर तानेँ, यो एङ्गल मलाई चाहियो होला।
90 माइनस बिटा हो सर।
हो, हुन त त्यति नै हो, तिमीले गेस चाहिँ करेक्ट नै गर्यौ होइन। अब कसरी चाहिँ हो होला त्यसो बुझाउँ होइन त। हुन त 90 माइनस बिटै हो। यो यहाँनिर तिम्रो यो च्याप्टरहरूमा अब यसपछिकोमा त्यस्तो समस्या छैन। यो च्याप्टरहरूमा चाहिँ तिम्रो यसको कुरा, यो कुराको चाहिँ एकदम धेरै नलेज चाहिन्छ। हामीले चाहिँ यो बच्चामा चाहिँ खासमा पढिन्थ्यो नि, अब खासमा चाहिँ यो किन चाहिन्छ र पढिन्छ, यो जियोमेट्री किन चाहियो मलाई, यो सर्कलको यो कोही कन्स्ट्रक्सन किन पढ्नु पऱ्यो होला क्लास 8मा क्लास 9मा चाहिँ यो धेरै कन्स्ट्रक्सन गरेर चाहिँ यो पुरै ट्रिग्नोमेट्री किन पढ्नु पऱ्यो होला, यस्तो विभिन्न चाहिँ किन पढ्नु पऱ्यो होला, यो सरले किन चाहिँ पढाइराख्नु जस्तो लाग्छ नि हामीलाई। यो चाहिँ यहाँ चाहिँ बहुत धेरै चाहिन्छ। त्यो चाहिँ पुरै 9 10 11 12मा सबैमा पुरै कन्स्ट्रक्सन गरेर जियोमेट्री चाहिँ यो च्याप्टरमा चाहिँ पुरै नै युज हुन्छ है। त त्यस्तो धेरै पनि तिमीलाई त्यो डराइहाल्नु पर्ने कुरा पनि होइन होला। तर हेर त यो भी डी बाई बी भन्ने भेलोसिटी चाहिँ खासमा यो मैले भेक्टर ट्रायङ्गल त बनाएँ, यो खासमा यो भनेको यो पोइन्टबाट अवे गएको देखाइरहेको छ नि हामीले होइन। अहिले यहाँको मैले डिरेक्सन पनि त्यही छ त, मैले सिफ्ट गरेर राखेको, मैले तिम्रो सिम्पल त्यही माथिकै डिरेक्सनमा देखाइदिएँ भने यो हो नि त तिम्रो भी डी बाई बीको भेलोसिटी यहाँ देखाएको यो हो है, भिडियो भेलोसिटी यो हो। अब हामीले चाहिँ यो पर्पेन्डिकुलर तानेको त फेरि यो हो, हेर त है, पर्पेन्डिकुलर तानेको त यो हो भनेको चाहिँ अब तिम्रो पर्पेन्डिकुलर तानेको त तिम्रो यो भयो भनेपछि यो भिबी बाई डी भयो, यो भिबी बाई डी भयो। अनि मैले तल तानेको यो भयो, तल र माथि मैले एउटै फिगर मैले बनाउनु खोजेको है। मलाई चाहिएको एङ्गल अहिले कुन हो? यो हो। यो भनेपछि तिम्रो यो माथिको बिटा हो भनेर त यो बिटा हो, मैले फेरि यहाँ अभियसली पनि यहाँ देखाइरहेको छु यो बिटा हो भनेर। यो बिटा हो भने तलको पनि बिटा नै हो, भर्टिकली अपोजिट एङ्गल यो पनि बिटा नै हो। यो बिटा यो पनि माथिको पनि बिटा हो, तलको पनि बिटा हो भनेपछि यताको कति हुने भयो? अभियसली पनि त 90 डिग्री हो नि, 90 माइनस बिटा हुने भयो। लेख्दा हुन्छ कति आउँछ त्यो 90 माइनस बिटा? 13.95 भनेको लगभग करिब करिब 14 भयो, 14 भनेपछि 76 होला, 76.95 भनेपछि 05 76.05 होला। यो चाहिँ तिम्रो 76.05। यो कसरी 90 माइनस बिटा भयो भने बुझ्यौ नि है, नबुझे सोध है। 76.05 डिग्री यो चाहिँ के हो? बिटा हो। मैले सिधै यहाँ बिटै लेखिदिन्छु, धेरै एङ्गल के लेख्नु, बिटा हो। अब यो 50 हो, यो 76.05 हो। अब यो एङ्गल कति हुन्छ त मैले तिमीलाई भनिराख्नु पर्दैन होला। राइट एङ्गल के सोल्युसन अफ ट्रायङ्गलमा चाहिँ यो एङ्गल चाहिँ तिम्रो 180 माइनस यो एङ्गल कति हुन्छ? 180 माइनस 50 प्लस 76.05 हुन्छ। यो भने कति हो? म लेखिदिएँ है, समय हामीसँग कम छ। 53.95 लेखिदिएँ है, यो 53.95 हुन्छ है। र अब त तिमीले फेरि साइनलाई युज गरिदियो निकालिदियो, केही समस्या भएन। अब चाहिँ फेरि साइनलाई निकालिदियो, साइनलाई लगाएर निकाल्यो।
कन्सेप्ट भनेको त सिम्पल तिम्रो ट्रान्सलेसन र रोटेसन गराउनु मात्र हो है। अब भेक्टर ट्रायङ्गलको नि मैले तिमीलाई चाहिँ पहिलेदेखि नै एउटा त्यो कर्भिलिनियर मोसनमा तिमीले फर्स्ट सेममा गइसकेको न्युमेरिकल किन गराउनु परेको, यो भेक्टर ट्रायङ्गलको कन्सेप्ट बुझाउनलाई गराउनु परेको। अब यो भेक्टर ट्रायङ्गलको कन्सेप्ट चाहिँ धेरै ठाउँमा आउँछ। अब यो त तिम्रो ट्रायङ्गल हो, ट्रायङ्गलमा चाहिँ तिम्रो डिरेक्सन त हामीले यसरी देखाइरहेको छौँ। म्याग्निट्युड भनेको चाहिँ using law of sines in triangle this, using law of sines, using sine law मात्रै लेख्ने हुन्छ है। ल अफ साइन्स के लेख्न सकिन्छ यसमा हामीले, हेर त मैले लेखिदिएँ है त। भिटी भने म्याग्निट्युड भयो, भिटी भने यो चाहिँ यो भिटी भने म्याग्निट्युड डिभाइड बाई साइन कति, sine 53.95 is equal to VD by B भन्ने फेरि म्याग्निट्युड, भिटी बाई फेरि त्यो म्याग्निट्युड भयो। यसको चाहिँ साइन कति राख्नु पऱ्यो, 50 degree, sine 50 degree is equal to VB भने यसको पनि के हो, भिबी भनेको नि, भिबी भनेको म्याग्निट्युड हो, डिभाइड बाई साइन कति छ, साइन 76.05 हुने भयो। यहाँबाट तिम्रो चाहिँ हामीसँग भिडीको भ्यालु थाहा छ, सरी भिबीको भ्यालु चाहिँ थाहा छ, अरू के थाहा छैन हामीलाई। भिडीको भ्यालु पनि थाहा छैन, भिडी बाई बीको भ्यालु पनि थाहा छैन, तर थाहा के छ, भिबी थाहा छ। भिबी थाहा छ भने चाहिँ तिमीले भिडी बाई बी र भिडी क्यालकुलेट गर्न सक्छौ। क्यालकुलेटर निकाल त ल कति आउँछ, मैले कुरेँ एकछिन है। ल सिम्पल यो फर्स्टको र सेकेन्डको र लास्टको इक्वेसन युज गऱ्यो भने भिडी बाई बी आउँछ, फर्स्टको र लास्टको इक्वेसन युज गऱ्यो भने भिडी आउँछ। लेख त के आउने हो यो, पहिला भिडी नै निकालेको राम्रो। ल भिडी भनेको क्यालकुलेट गरेर है, सल्भिङ भनेर लेख्न सकिन्छ। भिडी भनेको तिम्रो मैले सल्भ गर्दाखेरि 523.4 अब इन्च पर सेकेन्ड आयो। यो 523.4 इन्च पर सेकेन्डलाई चाहिँ मैले डिभाइड बाई 12 गरिदिन सक्छु, त्यो गरेर फिट पर सेकेन्डमा आउँछ है। भनेको त्यो चाहिँ 43.6, लास्टमा एन्सर लिनलाई फिट पर सेकेन्डमा लेखिदिउँ, 43.6 फिट पर सेकेन्ड आउँछ है, 43.6 फिट पर सेकेन्ड आउँछ, केही समस्या भएन। अनि भिडीको डिरेक्सन कति छ त, हामीलाई होरिजेन्टली हुन्छ नि थाहा नै छ होइन। अब भिपीको लागि हेरौँ त, जस्तै अर्को भिपी भन्दा चाहिँ भिडी बाई बीको लागि, भिडी बाई बीको लागि चाहिँ तिम्रो के हुने भयो त, भिडी बाई बीको लागि चाहिँ यही सल्भ गऱ्यो भने भिडी बाई बी चाहिँ तिम्रो भ्यालु 495 आउँछ है, 495.9 आउँछ। अब यो चाहिँ फेरि के छ, इन्च पर सेकेन्ड छ है, इन्च पर सेकेन्ड छ। यो चाहिँ हाम्रो एङ्गल पनि यसरी देखाएको छ, यो हाम्रो चाहिँ त्यस्तो धेरै चाहिएन, 76.05 डिग्रीमा भनेर देखाएको छ। यो भिडी बाई बीको चाहिँ कति एङ्गलमा छ यहाँ खास चाहिँदैन है। हामीले भिडी बाई बी भनेको किन चाहिएको, भिडी बाई बी भनेको चाहिँ ओमेगा are हो, ओमेगा इन्टु are भनेको त बिडी हो, फेरि ओमेगा इन्टु बिडी हो, आर भनेको भिडी ओमेगा are है, भिडी बाई बी भनेको त ओमेगा हो नि त फेरि होइन। यहाँ चाहिँ तिम्रो के हो, भिडी बाई बी भनेको चाहिँ फेरि के हो, ओमेगा बिडी इन्टु are हो, आर भनेको टोटल लेन्थ, लेन्थ एल हो नि त, हाम्रो लेन्थ एल हो, आरलाई चाहिँ एल लेखेँ भने यहाँ ओमेगा बिडी नै लेखेँ आज है। Is equal to तिम्रो चाहिँ यहाँ के हुन्छ, भिडी बाई बी भनेको 495.9 आयो, यो इन्च पर सेकेन्डमा छ है, 495 पर सेकेन्ड यो इन्च पर सेकेन्डमा छ, 495.9 चाहिँ छ इन्च पर सेकेन्डमा छ। Is equal to चाहिँ अब ओमेगा बिडी भयो, ओमेगा बिडी भयो। अनि मैले इन्च पर सेकेन्डमा किन राखेको भने यो बिडीको भ्यालु पनि हामीसँग इन्चमै छ क्या, कति इन्च छ, 8 इन्च छ, हेर त 8 इन्च छ। भनेपछि चाहिँ तिम्रो यो ओमेगा बिडी कति आयो त, ओमेगा बिडी चाहिँ तिम्रो चाहिँ 495.9 divide by 8 आयो, 495.9 divide by 8 भनेको 62.0 आउँछ है, 62.0। अब यो एङ्गुलर भेलोसिटी हो, यसलाई चाहिँ हामीले रेडियन पर सेकेन्ड लाउँछौँ। यो भनेको चाहिँ तिम्रो एन्टी क्लकवाइज आउँछ है। एन्टी क्लकवाइज किन आउँछ पनि म भनिदिन्छु है। यो चाहिँ हाम्रो सिम्पल जनरल हेरेरै बुझ्नुपर्ने चिज हो है। हेर त त्यो चाहिँ यो डी भन्ने यो भिडी बाई बीको भेलोसिटी त माथि गइरहेको छ नि त, भिडी बाई बीको भेलोसिटी माथि गइरहेको छ भनेदेखि चाहिँ त्यो चाहिँ यो अभियसली पनि यो माथि गइरहेको भेलोसिटीले यसरी नै घुमाउन सक्छ, घुमाउनु पर्ने भयो नि त। यो एन्टी क्लकवाइजै घुमाउनु पर्ने भयो, अथवा माथि सुरुमा हामीले यो जुन नै पनि एन्टी क्लकवाइज नै राखिदियो भने चाहिँ केही समस्या भएन। यो भनेको कन्स्ट्रक्सनको कुरा छ अलिअलि है, अलिअलि त के भन्नु छ राम्रै कन्स्ट्रक्सनको कुरा छ। थप चाहिँ अरू कुरा चाहिँ गाह्रो कुरा चाहिँ त्यस्तो के छैन। तिम्रो चाहिँ अब बीदेखि सीसम्मको अनि यो सीदेखि डीसम्मको डिस्टेन्स त हामीले निकाल्नु पऱ्यो नि यो फर्मुला लगाउनलाई। यो डिस्टेन्स निकाल्नलाई चाहिँ हामीले के चाहियो, यो ट्रायङ्गल नै सल्भ गर्ने हो। ट्रायङ्गल सल्भ गर्नलाई मैले साइन ल नै लगाउँछु, लगाउनु चाहिँ त साइन ल लगाउनलाई सबै भ्यालु चाहियो। जस्तो चाहिँ यो बिटाको भ्यालु हामीले अस्ति निकालिसकेका छौँ, मैले ओमेगा फालिदिएँ, बिटाको भ्यालु हामीले अस्ति निकालिसकेका छौँ, मैले त्यो निकालेकै बिटा युज गर्छु, सरी मैले निकालेकै बिटा युज गर्छु। हेर है, जस्तै यो सानो हाम्रो बिटा छ नि, मैले यसरी यहाँ 50 डिग्री छ, यो हाम्रो बिटा छ, बिटाको भ्यालु 13 पोइन्ट समथिङ कति आएको थियो मैले भुलेँ अहिले, 13.95 आएको थियो। बिटाको भ्यालु चाहिँ 13.95 डिग्री आएको थियो। अब यो 13.95 डिग्री हो भने यताको माथिको एङ्गल कति होला, राइट एङ्गलै हो है, राइट एङ्गल हामीले पर्पेन्डिकुलर तानेको हो भनेपछि यो 13.95 डिग्री हो भने अभियसली पनि यो गामा डी भन्ने चिज कति आउँछ, यसलाई मैले यो चिजलाई गामा डी लेखेँ अहिले, गामा डी नोटेसन मात्र हो। हेर्दा गामा डी भनेको 90 माइनस 13.95 होला, यसको भ्यालु चाहिँ तिम्रो कति आउँछ 76.05 भनेर आउँछ है। अब यो होल एङ्गल चाहिँ कति हो, माथिको 40 हो, यसलाई चाहिँ मैले गामा बी लेखेँ, एङ्गल बी बनेको हुनाले है। गामा बी एङ्गल बी भनेको चाहिँ कति छ, माथिको चाहिँ 40 छ प्लस तिम्रो फेरि यहाँ कति गन्जागोल हुन्छ फिगर हुन्छ है, अब बनाउनु पऱ्यो त तिम्रो यो मैले त्यो फिगर यता बनाएँ फेरि है, यो बी पोइन्ट हो, यो चाहिँ होरिजेन्टल लाइन हो, यो चाहिँ डी पोइन्ट हो है। अब तिम्रो चाहिँ माथि सी भन्ने पोइन्ट यता छ, सी भन्ने पोइन्ट चाहिँ यहाँ छ सी, मैले त्यही फिगर फेरि बनाएको है। भनेपछि यो माथिको छ 40 डिग्री छ, हामीले होरिजेन्टलदेखि चाहिँ 40 डिग्री लेखिसकेका छौँ तिमीले है। भनेपछि अब त्यो तलको चाहिँ कति हो त, यो बिटा हो भनेपछि अल्टरनेट एङ्गल्सबाट यो पनि बिटा नै हुन्छ, यो पनि बिटा नै हुन्छ भनेपछि यो मैले टोटल एङ्गललाई गामा बी भनेर मानेँ भने तिम्रो चाहिँ गामा बी भनेको 40 प्लस बिटा हुने भयो, 40 प्लस बिटा गरिदियो भने तिम्रो चाहिँ 53.95 आउने भयो है त। अब त्यसपछि चाहिँ यो एङ्गल गामा सी भनेपछि तिम्रो सजिलै आउँछ, गामा सी भनेपछि कसरी आउँछ, गामा सी भनेको त 180 डिग्री गर्नु पर्दैन भाइ, तिमीले सम बुझे पुग्छ है। लेख्ने भने लेख, तर यो सोल्युसन हामीले गरिसकेका छौँ, मैले डिफ्रेन्ट मेथडबाट कसरी गर्ने, इन्स्ट्यान्टेनियस सेन्टर रोटेसनबाट कसरी गर्ने भनेर मात्र बुझाएको हो। 180 माइनस 76.05 प्लस 53.95 यति गऱ्यो भनेदेखि चाहिँ तिम्रो गामा सीको भ्यालु आउँछ। गामा सीको भ्यालु कति आउँछ, त्यो त सिम्पल हामीले ऊ गरेर निकाल्ने पनि पुग्दो रहेछ, 50 डिग्री आउँछ होला सायद, यो 50 डिग्री आउँछ होला। त्यो गरेर पनि भयो, न त सिम्पल हामीले यसरी गर्दा पनि हुँदो रहेछ है। हेर त यो होरिजेन्टल हो, मैले फेरि यो सी भन्ने पोइन्टमै तानेँ है, उता गन्जागोल भयो, यो होरिजेन्टल हो, यो पनि होरिजेन्टल हो, यो होरिजेन्टलसँग अल्टरनेट एङ्गलले कति हुन्छ, यो 40 डिग्री हुन्छ, भनेपछि यो त पर्पेन्डिकुलर हो होइन त। हेर त यो लाइन सिडी भन्ने त होरिजेन्टल लाइनसँग त पर्पेन्डिकुलर छ नि, ठाडो लाइन छ, पर्पेन्डिकुलर भनेपछि यो 50 डिग्री हुने भयो। यसरी गर्दा पनि भयो, यसरी गर्दा पनि भयो। भनेपछि हाम्रो चाहिँ गामा सीको भ्यालु चाहिँ 50 आयो, गामा डीको भ्यालु चाहिँ 76.05 आयो। यसरी चाहिँ निकालिदियो हामीले है। अब यसरी निकालिसके पछाडि चाहिँ अब हामीले सबै बिसिसिडीको अब चाहिँ हामीले के निकाल्न सकिन्छ भने हेर्दा साइन ल लगाएर, साइन ल लगाइदियो भने मैले बिसी डिभाइडेड बाई साइन के हुन्छ, बिसीको अपोजिटमा साइन गामा डी छ, BC divide by sine gamma D is equal to अब बिडी निकालिदिउँ सबै, बिडी डिभाइड बाई साइन कति गामा सी हुने भयो, साइन ल त थाहा छ है तिमीलाई है, is equal to अर्को के हुन्छ CD, CD divided by sine gamma B हुन्छ है। अब यस्तो हुन्छ भनेदेखि चाहिँ हामीसँग बिडीको भ्यालु त थाहा छ होला होइन र, बिडीको त हामीले त्यो लेन्थ दिएको छ जस्तो लाग्छ मलाई, एउटा कुनै न कुनै लेन्थ त दिएको छ, कुन लेन्थ बिडी नै दिएको छ, त्यो बिडीको भ्यालु चाहिँ कति दिएको छ, यो 8 इन्च भनेर दिएको छ क्वेसनले, 8 इन्च भनेर दिएको छ हेर है, बिडीको भ्यालु चाहिँ 8 इन्च भनेर दिएको छ, बिडीको भ्यालु 8 इन्च दिएछ भनेपछि तिमीले यो इक्वेसनबाट बिसी र सिडीको भ्यालु निकाल्न सक्छौ, बिसी र सिडीको भ्यालु निकाल्न सक्छौ। बिसीको भ्यालु म कति आउँछ लेखिदिन्छु है, 10.14 इन्च आउँछ, र चाहिँ तिम्रो सिडीको भ्यालु चाहिँ तिम्रो कति आउँछ भने सिडीको चाहिँ 8.44 इन्च आउँछ, 8.44 इन्च आउँछ। यस्तो आइसके पछाडि चाहिँ अब हामीलाई के थाहा छ, भिबी भेलोसिटी अफ बी थाहा नै छ हामीलाई, तर हाम्रो इन्स्ट्यान्टेनियस सेन्टर रोटेसनमा के लेख्न चाहिन्छ, ओमेगा घुम्ने चाहिँ तिम्रो ओमेगा बिडी नै घुम्ने हो, omega BD into omega R हो है। आर भनेको यहाँनिर बिसी हुने भयो, बिसी हुने भयो, यहाँनिरबाट तिम्रो के आउँछ ओमेगा बिडी आउँछ, ओमेगा बिडीको भ्यालु चाहिँ म लेखिदिएँ अहिले 62.0 रेडियन पर सेकेन्ड आउँछ। अस्ति पनि हामीले यति निकालेको, निकालिसकेको कुरा हो, मैले फेरि फरक तरिकाले गरिदिएको। अब हामीलाई भेलोसिटी अफ डी निकाल्नु पऱ्यो भने सिधै velocity of D equal to omega BD थाहा छ हामीलाई कति हो, इन्टु सिडी निकाल्न सकिन्छ। अब ओमेगा बिडीको 62.0 भयो, इन्टु सिडी भनेको हाम्रो भ्यालु कति छ यहाँनिर हेर्छ 8.44, 8.44 गऱ्यो भने त्यो चाहिँ आउँछ फेरि यो 523 inch per second। यसलाई फेरि फिट पर सेकेन्डमा लाँदाखेरि चाहिँ 43.6 feet per second आउँछ।